पीआर लिएका 4 कर्मचारीलाई सरकारी सेवाबाट अयोग्य ठहरिने गरी बर्खास्त गर्ने तयारी। सरकारको 100 दिन पुग्न लाग्दा शासकीय सुधारका प्रयासमाथि उठेका प्रश्न के के छन् हेर्नुहोस् आजको समाचारमा। साउदी अरबले 33 जना नेपाली कैदीलाई दियो आम माफी। चियामा भारतीय अवरोध हट्यो, काँकडभित्ताबाट जान थाले चिया बोकेका गाडीहरू। कान्ति लोकपथमा 2 रात रात्रिकालीन यात्रा नगर्न प्रशासनको आग्रह। आगामी 3 दिनसम्म कहाँ कहाँ छ भारी वर्षाको सम्भावना हेर्नुहोस् आजको समाचारमा। अब बागमती प्रदेशमा अनलाइनबाटै सवारी कर तिरै यातायात कार्यालय पुगी बुलबुक नवीकरण गराउनु नपर्ने। जेनजी आन्दोलनमा नष्ट भएका सर्वोच्च अदालतका 17,000 मिसिल पुनः प्राप्त, डिजिटल अभिलेखीकरण सुरु। कम्पनी दर्तासँगै अब प्यान नम्बर पनि अनलाइनबाटै, आन्तरिक राजस्व धाउनु नपर्ने। एमाले उपाध्यक्ष विष्णु पौडेल मंगलबार पनि छुटेनन्, अदालतले मगायो दीपक भट्टको मुद्दाको फाइल। बागमतीमा बर्ड फ्लू संक्रमण, 5 जिल्लामा 2,82,000 कुखुरा नष्ट। पुराना उजुरी नटुङ्ग्याउने म्यान पावर कम्पनीको लाइसेन्स नवीकरणमा विभागको कडाई। त्रिभुवन विश्वविद्यालयले भन्यो दलीय विद्यार्थी संगठनलाई संरचना उपयोग गर्न दिइएको छैन। संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष जस्ता संवैधानिक व्यवस्थालाई हटाउने प्रयासले मुलुकमा द्वन्द्व निम्तिन सक्ने विभिन्न राजनैतिक दलहरूको चेतावनी। प्रदेश सभा यथावत राख्छौँ किन नभनेको भन्दै रासपालाई सीके राउतले गरे प्रश्न। सिलिङचोङमा पहिरो जाँदा 28 घरधुरी विस्थापित, बाढीले विद्युत गृह बगाउँदा 600 घर प्रभावित। केन्द्रीय समितिमा 51% महिला सहभागिता गराउँदै रासपाले रच्यो कृतिमान। होमवर्क नगरेको भन्दै प्रिन्सिपलकी छोरीले 2 विद्यार्थी कुटेको आरोप, विद्यालयले माग्यो माफी। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् पार्टी एकताको सम्भावना छैन। 58.5 करोड राजस्व चुहावटमा निलम्बित मेयर थापालाई साधारण तारिखमा राख्न विशेष अदालतको आदेश। समृद्ध राष्ट्र निर्माणका लागि राज्यका तिनै अङ्गबीच समन्वय आवश्यक भएको सभामुख अर्यालको भनाई। संविधान संशोधन विगतका उपलब्धिबाट पछाडि फर्कने गरी गर्नु नहुने राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाई। संसदको गरिमा उच्च राख्नका लागि सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रको सहकार्यमा अगाडि बढाउने योजना बनाएको सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको भनाई। लाल पूर्जा माग्दै सुस्ताका बासिन्दा काठमाडौँ आए। चिकित्सा शास्त्रका विद्यार्थीद्वारा माइतीघरमा विशाल प्रदर्शन, ब्याच ड्रप नियम खारेज र न्यायपूर्ण परीक्षाको माग। सरकार आफै दृष्टिविहीन भयो भन्दै सरकारप्रति दृष्टिविहीनहरूको आक्रोश। सरकारको हस्तक्षेपका कारण फिफाले एन्फालाई निलम्बन गरेको एमाले अध्यक्ष ओलीको आरोप। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु भनेको राजनैतिक अपरिपक्वता भएको कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। कुरियर सेवालाई पनि हुलाक जस्तै अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग कुरियर व्यवसायीहरूको माग। जलवायु अनुकूलनका लागि नेपाललाई 1 अर्ब 33 करोड अनुदान। सुदूरपश्चिम र कर्णालीका 60,000 घरधुरी लाभान्वित हुने। भ्याटमा 30% अग्रिम कट्टीको व्यवस्था खारेज, निर्माण व्यवसायको वर्षौंदेखिको माग पूरा भयो। नारायणगढ मुगलिन सडकमा पहिरो पन्छाउने उपकरण तयारी अवस्थामा राखियो। चितवन राष्ट्रिय निकुञ्जमा आजदेखि जीप सफारी बन्द। 10 विद्यार्थी संगठनले भने विद्यार्थीको अधिकारमाथि हस्तक्षेप स्वीकार्य छैन। 7 वर्षसम्म अलपत्र मर्स्याङदी करिडोर प्रसारण लाइन निजी क्षेत्रले 1.5 वर्षमै बनायो। सेयर बजार 6 महिना यताकै तल्लो बिन्दुमा लगातार 7औं दिन पनि घट्यो। विश्वकप फाइनलको टिकट मूल्य 3 हप्ता अघि नै 32,000 अमेरिकी डलर नाग्यो। गैराती सम्पन्न विश्वकप फुटबलसँग सम्बन्धित सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। भारतमा रुसी तेल आयात कीर्तिमान स्तरमा पुग्ने संकेत। भेनेजुएलामा भूकम्पका कारण 58,000 भन्दा बढी भवनहरू क्षतिग्रस्त भएको प्रारम्भिक निष्कर्ष। इरानले गर्यो अमेरिकासँगका आगामी प्रत्यक्ष वार्ता अस्वीकार, सम्झौता कार्यान्वयनका लागि विशेषज्ञ प्रतिनिधि मण्डल पठाउने। स्ट्रेट अफ होर्मुजमा शुल्क उठाउने प्रस्ताव ओमानले गर्यो अस्वीकार। युक्रेनी आक्रमणका कारण इन्धन अभाव भएको पुटिनको स्वीकारोक्ति। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 1 महिनासम्म चिनी छोड्दा शरीरमा देखिन सक्छन् यस्ता परिवर्तन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 17 गते बुधबार, इस्वी सम्वत जुलाई 1 2026। आज असार कृष्ण पक्ष प्रतिपदा तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पीआर लिएका 4 कर्मचारीलाई सरकारी सेवाबाट अयोग्य ठहरिने गरी बर्खास्त गर्ने तयारी सम्बन्धी प्रसङ्गबाट।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै बिदा समाप्त भएपछि पनि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिजा डीबी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अगाडि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाइएको बताउनु भएको छ। मन्त्री रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन भइरहेको र कानून अनुसार आवश्यक निर्णय गरिने पनि उहाँले जानकारी दिनुभयो। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलले शपथ ग्रहण गरेसँगै 100 दिनभित्र गरिने भनेर सार्वजनिक गरेका 100वटा शासकीय सुधारका कार्यसूचीको कार्यान्वयनमा कतिपय पक्षहरू सकारात्मक देखिए तापनि विधि र पद्धतिमाथि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। भदौ 24 गतेको घटना छानबिन गर्न उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने सहित कैयौं प्रतिबद्धता कार्यान्वयन नभएको उक्त कार्यसूचीका अधिकांश बुँदाहरू कार्यान्वयनमा भइसकेको वा कार्यान्वयनको प्रक्रियामा रहेको सरकारी अधिकारीहरू बताउँछन्। उक्त कार्यसूचीमा संविधान संशोधन बहसपत्र तयार पार्न कार्यदल गठन गर्ने, दलहरूका घोषणापत्रका आधारमा साझा प्रतिबद्धता तयार पार्ने, सार्वजनिक सेवालाई राजनैतिक हस्तक्षेप मुक्त बनाउने लगायतका प्रतिबद्धताहरू जनाइएका छन्। संविधान र कानून परिमार्जनका लागि छलफलहरू चलिरहँदा यो बीचमा सरकारले निजामती प्रशासनमा ट्रेड युनियनहरू हटाएको छ भने पूर्व प्रधानमन्त्रीदेखि बालवाला उच्च पदस्थ अधिकारीहरूका सम्पत्ति छानबिन गर्न आयोग पनि गठन गरेको छ। सरकारको 100 दिन पुग्न लाग्दै यी प्रतिबद्धता कार्यान्वयन अपारदर्शी ढंगले अगाडि बढेको र सरकारको सल्लाहकार समूह सक्रिय हुँदा निजामती प्रशासनको मनोबल गिरेको जस्तो देखिएको भनी आलोचना पनि भएको छ। तर प्रधानमन्त्री कार्यालयका प्रवक्ताले सबैले आफ्नो जिम्मेवारी अनुसार भूमिकाहरू वहन गर्ने भन्दै शासकीय सुधारमा भएका प्रगतिबारे नियमित रूपमा जानकारी सङ्कलन गर्ने गरिएको र अध्यावधिक प्रतिवेदन सार्वजनिक गर्ने सोच रहेको बताउँछन्। सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको सुशासन मार्गचित्र तर्जुमा कार्यदलका सदस्य नारायण अधिकारी भन्नुहुन्छ, अपारदर्शिता, भ्रष्टाचार र लोकतन्त्रको विरोधको जगमा यो सरकार आएको हो। तर यही सुधारको प्रक्रियामा पनि उनीहरू कुन रूपमा अगाडि बढिरहेका छन्, कस्ता मानिसहरू यसमा संलग्न छन् भनेर थाहा पाउन अहिले गाह्रो छ। यो सबै प्रक्रिया नै अपारदर्शी जस्तो देखिन्छ। नियत सही भए पनि प्रक्रिया अपारदर्शी हुँदा त्यसलाई पूर्ण सफलताको रूपमा म लिन्न, उहाँ भन्नुहुन्छ। उहाँले सुधारका कदमहरू चाल्न ठोस समय सीमासँगै विधि र प्रक्रिया महत्त्वपूर्ण रहेको धारणा राख्दै उपयुक्त वैकल्पिक व्यवस्था बिना सुकुम्बासीहरूको व्यवस्थापनमा सरकार विफल भएको धारणा राख्नुभयो। 100 बुँदे कार्यसूचीमा 60 दिनभित्र डिजिटल तथ्याङ्क सङ्कलन गर्ने र 100 दिनभित्र वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा वा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने उल्लेख छ। अधिकारी थप्नुहुन्छ, विधि र प्रक्रिया झन्झटिलो छ र त्यसका नाममा दुःख दिने अभ्यास पनि छ भन्ने सबैलाई थाहा छ। सबैभन्दा राम्रो के हुन्थ्यो भने कुन कुन विधि, कुन कुन प्रक्रियाहरूले उनीहरूलाई व्यवधान सिर्जना गरेको छ त्यो पहिचान गरेर यति धेरै सांसदहरू छन्, संसद मार्फत बरु छोटो प्रक्रिया अवलम्बन गरेर पनि सुधार गर्न सकिन्छ। त्यसो नगर्ने हो भने निर्णय गरिसकेपछि भोलि सरकार त्यसमा सफल हुन नसक्ने वा पछि फर्कनुपर्ने अवस्था पनि आउन सक्छ। उहाँले अहिले पनि सरकार कतिपय अवस्थामा रक्षात्मक देखिएको भन्दै रक्षात्मक हुँदै जाँदा सरकारको विश्वसनीयता घट्दै जाने बताउनुहुन्छ। सरकारप्रतिको भरोसा घटेर पुरानाहरूले जसरी शासन गरेका थिए त्यही बाटोबाट अगाडि बढ्दा यो परिवर्तनको के अर्थ रह्यो र रहेन नि, उहाँ भन्नुहुन्छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश र संवैधानिक निकायका अध्यक्ष र सदस्यसहित हजारौंको सम्पत्ति जाँच गर्न गठन गरिएको भनिएको सम्पत्ति जाँचबुझ आयोगको क्षेत्राधिकारलाई लिएर विवादहरू उत्पन्न भएका छन्। नतिजामा आधारित शासकीय प्रबन्ध गर्ने प्रतिबद्धता 100 बुँदे कार्यसूचीमा गरिएको भए पनि कुन मन्त्रालय र त्यहाँका कुन अधिकारीले कस्ता कामको नेतृत्व गरिरहेको हो त्यो अपारदर्शी रहेको उहाँ बताउनुहुन्छ। पूर्व सचिव गोपीनाथ मैनाली 100 दिन पुग्न लाग्दा धेरै कुराहरू सकारात्मक देखिएको भए तापनि सरकार अझ बढी परिपक्व हुनुपर्ने आवश्यकता औँल्याउनुहुन्छ। उहाँले भन्नुभयो, अहिलेको सरकार आफै अनियमिततामा लागेको मलाई जानकारी छैन, त्यही भएर यी कुरा राम्रा भए। ताजा सुरुवात गर्न खोजेका छन्, त्यसलाई म राम्रो मान्छु। तर बजेट निर्माण, विभिन्न क्रियाकलापहरूको सञ्चालन भयो वा सार्वजनिक संस्थानहरू निर्माण वा विनिर्माणको कुराहरू भयो, त्यसमा अझ परिपक्वताको आवश्यकता देख्छु, उहाँले भन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले हालै पार्टीको महाधिवेशनमा आफ्नो सरकार एक्सप्रेस वेमा हिँडिरहेको गाडी जस्तो भएको भन्दै सरकारी सम्पत्ति दोहोनु भएको अवस्थामा आफ्नो सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सोधपुछ गर्ने टिप्पणी गर्नुभएको।
थियो। खास गरी उहाँको सचिवालयका पदाधिकारीहरूले राजधानी छपाई सम्बन्धी प्रकरणमा अख्तियारले दबाव दिएका भन्ने विवरणमाझ प्रधानमन्त्रीले उक्त कुरा भन्नुभएको हो। विगतका दिनहरूमा कुनै फट्याइ भएको छ, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँ न्यु खोज्नु जरुरी छैन। त्यो न्यु खोज्छौँ, हामी। यो न्यु खोज्दै गर्दा अख्तियारलाई सोधपुछ गर्नुपर्छ, सर सल्लाह लिनुपर्छ भने हामी 5 घण्टा मात्र होइन 5 वर्षसम्म पनि लिन सक्छौँ। त्यस प्रसङ्गमा संसदप्रति उत्तरदायी हुने संवैधानिक निकायका पदाधिकारीलाई काम अराउने अधिकार प्रधानमन्त्रीसँग नभएको भन्दै विज्ञहरूले आपत्ति जनाएका थिए। भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना 51 दिनभित्र जारी गर्ने, 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका ब्याङ्क खाताबाट हकवालाले दाबी नगरेका रकम कानुनी प्रक्रिया पूरा गरी राज्यकोषमा ल्याउने बुँदाहरू पनि कार्यान्वयन भएका छैनन्। त्यसबारे अर्याल थप्नुहुन्छ, यो कार्ययोजना हामीले पहिले नै तयार गरिसकेका थियौँ। अहिले यो मन्त्री परिषदको समितिमा छलफलमा छ। निष्क्रिय ब्याङ्क खाताबारे काम अगाडि बढेको तर सम्पन्न भई नसकेको भन्ने कुरा अर्थ मन्त्रालयबाट आएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूका सचिवालयमा रहेका व्यक्तिहरू निजामती प्रशासनमा हाबी भएका भन्ने आरोपबारे प्रधानमन्त्री कार्यालयका प्रवक्ताले सबैको आफ्नै जिम्मेवारी रहेको र त्यही अनुसार सबैले आफ्नो काम गरिरहेको बताउनुहुन्छ। साउदी अरब सरकारले 33 जना नेपाली कैदीलाई आम माफी दिएको छ। रमजानको अवसरमा साउदी सरकारले ती नेपालीहरूलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल सरकारले साउदी अरब सरकारको यस निर्णयप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले मंगलबार एक जारी गरेको विज्ञप्तिमा यो कदम नेपाल र साउदी अरब बीचको लामो समयदेखिको मित्रता, सद्भाव र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धको प्रतीक भएको उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार साउदी अरब स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको यो अनुरोध पछि ती नेपाली नागरिकहरूलाई शाही आम माफी प्रदान गरिएको छ। आम माफी पाएका नेपालीहरू साउदी अरबको कानुनी प्रक्रिया पूरा भएपछि नेपाल फर्किने परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। झण्डै 2 महिनाको अवरोधपछि नेपाली चिया भारततर्फ निकासी हुन थालेको छ। नेपाल चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीले अहिले काँकडभित्ता नाकाबाट चिया बोकेका सवारी साधनहरू पानी ट्याङ्कीतर्फ पठाइएको जानकारी दिनुभयो। चियामा रहेको अवरोध अहिलेलाई हटेको भन्न सकिने अवस्था आएको पराजुली बताउनुहुन्छ। उहाँले भन्नुभयो, भारतीय कस्टमबाट क्लियरेन्स भइसकेको छैन, तर प्रधानमन्त्री कार्यालयले सहजीकरण गर्छु भनेको छ। सोमबारदेखि 3-4 वटा गाडी काँकडभित्ताबाट भारततर्फ गएका छन्। पहिले भारतले 100% नमुना नै परीक्षण गर्ने भनेको थियो, अहिले भने त्यसलाई 20% र्यान्डम स्याम्पलिङ परीक्षण गर्ने कुरा भएको छ। अध्यक्ष पराजुलीले भारतीय कस्टमबाट यही अवस्थामा क्लियरेन्स भयो भने अवरोध हटेको भन्न सकिने बताउनुहुन्छ। 3 साताको अवरोधपछि यही 6 जेठमा खुकुलो बनाएको चिया निर्यातमाथि भारतले फेरि जेठ तेस्रो सातादेखि अवरोध सुरु गरेको थियो। भारतीय चिया बोर्डले आयातकर्ताको गोदाममै पुगेर चियाको नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षण गर्न थालेपछि व्यवसायीहरूले निर्यात रोक्न थालेको चिया उद्यमीहरूको भनाइ छ। भारतको खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले जुन 23 मा जारी गरेको पत्रमा चिया आयातमा जोखिममा आधारित परीक्षण प्रणाली लागू गर्दै 20% खेपमा र्यान्डम इन्टरसेप्सन अर्थात् नमुना छनौट गरी परीक्षण गरिने व्यवस्था तत्काल कार्यान्वयनमा ल्याएको हो। भारतका वाणिज्य सचिवको अध्यक्षतामा जुन 16 मा बसेको बैठकको निर्णय अनुसार घरेलु उपभोगका लागि आयात हुने चियामा प्रारम्भिक रूपमा 20% को दरमा परीक्षण गरिने उल्लेख छ। यो व्यवस्था भारतका सबै भन्सार बिन्दुमा लागू हुनेछ। यसअघि नेपाली चिया भारत प्रवेशका क्रममा प्रयोगशाला परीक्षणको नाममा रोकिँदै आएको थियो। हाल करिब 3 लाख केजी तयारी चिया भारतीय गोदाममा थन्किएको छ भने 10 लाख केजी भन्दा बढी चिया नेपालकै गोदाममा थन्किएको उद्योगीहरूको गुनासो छ। यही समस्याको विरोधमा इलामका उद्योगीहरूले असार 1 गतेदेखि र झापाका उद्योगीहरूले असार 4 गतेदेखि उद्योग बन्द गरेका थिए। झापा इलाम सहित पूर्वका करिब 99 चिया उद्योग बन्द हुँदा 50 बढी साना तथा ठूला चिया बगानमा समेत काम ठप्प भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चिया क्षेत्रका विद्यमान समस्यालाई गम्भीरतापूर्वक सम्बोधन गर्दै यथाशीघ्र कूटनैतिक तथा प्रशासनिक पहल गर्ने आश्वासन दिएपछि भने उद्योगीहरू उद्योग पुनः सञ्चालन गर्न सहमत भएका हुन्। हेटौँडा कान्ति लोकपथ काठमाडौँ सडक खण्डमा 2 रात रात्रिकालीन सवारी आवागमनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले मंगलबार र बुधबार राति उक्त सडक खण्ड हुँदै कुनै पनि प्रकारको सवारी साधन सञ्चालन नगर्न तथा नगराउन सार्वजनिक सूचना जारी गरिएको छ। बुधबारदेखि अति भारी वर्षाको पूर्वानुमानसँगै पहिरो र सडक अवरोधको जोखिम बढेकाले प्रशासनले मंगलबार साँझ 5 बजेदेखि बुधबार बिहान 5 बजेसम्म तथा बुधबार साँझ 5 बजेदेखि बिहिबार बिहान 5 बजेसम्म कान्ति लोकपथ हुँदै यात्रा नगर्न आग्रह गरेको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीद्वारा जारी सूचनामा सम्भावित वर्षाजन्य विपदलाई मध्यनजर गर्दै सर्वसाधारणलाई आवश्यक सावधानी अपनाउन अनुरोध गरिएको छ। पहिरो, बाढी तथा डुबानको जोखिम रहेका क्षेत्र, नदी किनार तथा भिरालो स्थानमा अनावश्यक आवतजावत नगर्न र विशेष सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। प्रशासनले मौसम तथा सडक अवस्था सम्बन्धी आधिकारिक सूचना तथा सुरक्षा निकायबाट जारी हुने निर्देशनको पालना गरी सुरक्षित अवस्था भएपछि मात्रै यात्रा गर्न अनुरोध गरेको छ। साथै कुनै विपदजन्य घटना वा आपतकालीन अवस्था सिर्जना भएमा तत्काल नजिकको सुरक्षा निकाय, स्थानीय तह वा जिल्ला प्रशासन कार्यालयको आपतकालीन कार्य सञ्चालन केन्द्रको निशुल्क फोन नम्बर 1149 मा जानकारी गराउन समेत आग्रह गरिएको छ।
देशैभरि मनसुनी गतिविधि बढ्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मंगलबार बिहान जारी गरेको 3 दिने मौसम पूर्वानुमान बुलेटिन अनुसार आगामी बिहिबारसम्म देशका विभिन्न स्थानमा भारीसँगै धेरै भारी वर्षा हुने तथा हावाहुरीको पनि सम्भावना रहेको छ। महाशाखाले आगामी 3 दिनसम्म असार 16, 17 र 18 गतेका लागि विशेष चेतावनी तथा परामर्श जारी गर्दै आम नागरिकलाई आवश्यक सतर्कता अपनाउन र मौसमको पछिल्लो सूचना अद्यावधिक रहन पनि अनुरोध गरेको छ। महाशाखा अनुसार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। आज दिउँसो र राति देशभर मौसम पूर्णतया बदलिरहने महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुनुका साथै मध्य प्रदेश, कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। तराईका केही क्षेत्रमा हावाहुरीको पनि सम्भावना रहेको छ। बिहिबार दिउँसो र राति देशभर पूर्णतया बदलिरहने महाशाखाको अनुमान छ। देशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभाग र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षा र हावाहुरीको जोखिम कायमै रहने महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरी कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र मध्य प्रदेशका भूभागहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले पहाडी क्षेत्रमा भूक्षय, पहिरो तथा गेग्र्यान बहावको जोखिम र तराई क्षेत्रमा डुबानको खतरा औँल्याएको छ। नदीनालाहरूमा जलस्तर बढ्न सक्ने र यातायात सेवा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गरिएको छ। अब बागमती प्रदेशमा अनलाइनबाटै कर तिरे ब्लुबुक नवीकरणको झन्झट अन्त्य हुने भएको छ। नयाँ प्रदेश आर्थिक विधेयक 2083 मार्फत प्रदेश सरकारले सहज व्यवस्था गरेको हो। यो सँगै सवारी साधनका लागि सबैभन्दा ठूलो राहतको रूपमा बागमती प्रदेशले भौतिक रूपमा सवारी दर्ता किताब नवीकरणको झन्झटलाई पनि हटाएको छ। प्रदेशको यातायात सम्बन्धी विषयगत मन्त्रालयले अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ, जसमा विभिन्न विद्युतीय भुक्तानीका माध्यमहरू जोडिएका छन्। यस्तो माध्यमबाट सवारी कर तिरेको भुक्तानी भीआरएसमा देखिएमा र सोको निस्सा जारी भएमा सवारी दर्ता किताब ब्लुबुक भौतिक रूपमा नवीकरण गराउन आवश्यक नपर्ने व्यवस्था आर्थिक ऐनमा गरिएको छ। यसले गर्दा सेवाग्राहीहरूले कर तिर्न र ब्लुबुक नवीकरण गर्न यातायात कार्यालयमा गएर घण्टौं लाइन बस्नुपर्ने बाध्यता अन्त्य भएको छ। स्वदेशी लगानीमा खुल्ने प्रविधि कम्पनीहरूलाई प्रोत्साहन गर्न प्रदेश सरकारले ठूलो सहुलियतको घोषणा गरेको छ। ऐन अनुसार स्वदेशी लगानीका सूचना प्रविधि उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगको नाममा जग्गा खरिद गर्न लाग्ने घर जग्गा रजिस्ट्रेसन शुल्कमा 50% छुट दिइनेछ। यो सुविधा लिनका लागि स्थानीय तहको कार्यपालिकाको सिफारिस र व्यवसाय सञ्चालन अनुमति दिएको कागजात पेश गर्नुपर्ने उल्लेख छ। यद्यपि यस्तो जग्गा उद्देश्य विपरीत प्रयोग गरेमा वा बिक्री गरेमा भने छुट पाएको शुल्क र सोही बराबरको जरिमाना तिर्नुपर्ने कडा शर्त समेत राखिएको छ। गत 24 भदौमा सर्वोच्च अदालतमा आगजनी हुँदा नष्ट भएका करिब 17,000 मिसिल पुनः प्राप्ति गरिएको छ। भौतिक रूपमा रहेका मिसिलहरू जलेर नष्ट भएपछि अदालतले विभिन्न प्रक्रिया अपनाएर ती फाइलहरू पुनः सङ्कलन गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाका अनुसार आगजनीमा करिब 20,000 मिसिल नष्ट भएका थिए, जसमध्ये हालसम्म 17,000 भन्दा बढी मिसिल पुनः प्राप्ति भइसकेका छन् भने बाँकी मिसिलहरू प्राप्त हुने क्रममा छन्। मिसिल पुनः प्राप्तिका लागि सर्वोच्चले विशेष परिस्थितिका कारण नष्ट भएका मिसिल कागजातको पुनः प्राप्ति र प्रमाणीकरण सम्बन्धी निर्देशिका 2082 जारी गरेको थियो। सोही निर्देशिका बमोजिम मुद्दाका पक्षहरू सरकारी वकिलको कार्यालय, निजी वकिल र सम्बन्धित सरकारवालासँग भएका कागजातहरू सङ्कलन गरी पुनः मिसिल तयार पारिएको कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले सुरुमा सूचना जारी गरी 2 महिनाको समय दिएर सरकारवालासँग कागजात माग गरेको थियो। सो अवधिमा र त्यसपछि पनि निरन्तर रूपमा कागजातहरू प्राप्त भइरहेका छन्। उहाँका अनुसार आगजनी हुनु अघि सर्वोच्च अदालतमा मुद्दाका पक्ष, विपक्ष, मुद्दा नम्बर र विषय जस्ता आधारभूत विवरणहरू मात्र डिजिटल रूपमा सुरक्षित थिए, तर सम्पूर्ण मिसिल कागजातहरू स्क्यान गरेर डिजिटल अर्काइभ गर्ने व्यवस्था गरिएको थिएन। सोही कारणले भौतिक रूपमा प्रमाण खोज्दा मिसिलहरू पुनः प्राप्ति प्रक्रिया लम्बिएको हो। आधारभूत कुराहरू डिजिटल माध्यमबाट भएकाले कुन कुन मुद्दाका फाइल जले भन्ने पहिचान गर्न सजिलो भयो, तर पुरै मिसिल स्क्यान गरेर राखिएको देखिएन। ती मिसिल भौतिक रूपमा मात्र हुँदा खोजी गर्न समय लागेको प्रवक्ता कोइरालाले बताउनु भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले सेवाग्राहीको सुविधाका लागि नयाँ विद्युतीय प्रणाली कार्यान्वयनमा ल्याएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै कार्यालयले अबदेखि कम्पनी दर्ता गर्ने सेवाग्राहीले स्थायी लेखा नम्बर र त्यसको प्रमाणपत्रका लागि छुट्टै प्रक्रिया अपनाउनु नपर्ने जानकारी दिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय र आन्तरिक राजस्व विभागबीच विद्युतीय प्रणालीलाई एक आपसमा जोड्ने सम्बन्धमा गएको 31 वैशाखमा समझदारी भएको थियो। सोही समझदारी अनुसार दुई निकायको प्रणालीलाई एकीकृत गरी विकास गरिएको नयाँ सफ्टवेयर प्रणाली सोमबारदेखि कम्पनी रजिस्ट्रारको कार्यालयको CMIS प्रणालीमा लाइभ भइसकेको छ। यो नयाँ विद्युतीय प्रणाली लागू भएसँगै अब उपरान्त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने नयाँ कम्पनीहरूले आफ्नो स्थायी लेखा नम्बर र सोको आधिकारिक प्रमाणपत्र प्राप्त गर्न राजस्व कार्यालय धाइरहनु पर्ने छैन। सेवाग्राहीले कम्पनी रजिस्ट्रारको कार्यालयमै केमिस प्रणाली मार्फत आफ्नो प्यान नम्बर र प्रमाणपत्र सिधै डाउनलोड गरी प्रिन्ट गर्न सक्नेछ। यो व्यवस्थाले सरकारी सेवालाई प्रविधि मैत्री बनाउनुका साथै सेवाग्राही र सरकारवाला वर्गको समय र लागत बचत गर्ने बताइएको छ। यसअघि कम्पनी दर्ता भएपछि प्यान नम्बर लिन आन्तरिक राजस्व कार्यालयमा थप कागजात बुझाउनु पर्ने तथा छुट्टै प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता थियो।
एमाले उपाध्यक्ष विष्णु पौडेल मंगलबार पनि थुनामुक्त हुनु भएन। सर्वोच्च अदालतले उहाँको बन्दी प्रत्यक्षीकरण मुद्दामा थप कागजात मगाउने आदेश गरेको छ। टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले दीपक भट्टको मुद्दाको फाइल झिकाउने आदेश गरेको हो। थप बहस पुनः बिहिबार हुने भएको छ। बागमती प्रदेशको 5 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएको छ। देशभर महामारीको रूपमा फैलिएको बर्ड फ्लू संक्रमण बागमतीका 5 जिल्लामा फैलिएको हो। प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशालयका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र काभ्रेमा बर्ड फ्लू संक्रमण उच्च देखिएको छ। यी 5 जिल्लामा गत चैत्र 11 गतेदेखि हालसम्म 2,08,252 पन्छी नष्ट गरिएको छ। यस अवधिमा ती फार्महरूमा रहेका 5 लाख अन्डा र 88,600 केजी दाना पनि नष्ट गरिएको छ। निर्देशालयका वरिष्ठ पशु चिकित्सक अधिकृत डाक्टर सन्तोष घिमिरेका अनुसार संक्रमण पुष्टि भएको चितवनको खैरनी नगरपालिका 1मा 38,200 कुखुरा नष्ट गरिएको छ भने 2,95,050वटा अन्डा र 12,000 केजी दाना पनि नष्ट गरिएको छ। चितवनकै भरतपुर महानगरपालिका 4मा रहेको फार्मबाट 18,863 कुखुरा, 55,440 अन्डा र 13,050 केजी दाना नष्ट गरिएको छ। त्यस्तै काभ्रेका दुईवटा स्थानीय तहमा बर्ड फ्लू संक्रमण देखिएको निर्देशालयले जनाएको छ। काभ्रेको बनेपा नगरपालिकाका दुईवटा वडा र पनौती नगरपालिकाका 3वटा वडामा बर्ड फ्लू संक्रमण पुष्टि भएर पन्छी नष्ट गरिएको हो। डाक्टर घिमिरेका अनुसार बनेपा नगरपालिका 6मा 5,021 कुखुरा, 1,500वटा अन्डा नष्ट गरिएको छ भने बनेपा नगरपालिका 13मा 1,457वटा कुखुरा र 2,800वटा अन्डा र 1,250 केजी दाना नष्ट गरिएको छ। निर्देशालय प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय र जिल्ला स्थित पशु सेवा कार्यालयले संक्रमण फैलिएको क्षेत्रमा पन्छी नष्ट गर्ने, क्षति विवरण सङ्कलन गर्ने तथा संक्रमण फैलिएको स्थानलाई सुरक्षित गर्ने काम गरिरहेका छन्। वैदेशिक रोजगार विभागले श्रमिकका पुराना उजुरी तथा निवेदन लामो समयसम्म समाधान नगर्ने म्यानपावर कम्पनीहरूको इजाजत पत्र नवीकरणमा कडाई गर्न थालेको छ। विभागले अब प्रमाण पुगेका उजुरीहरू फर्च्यौट नगरेसम्म सम्बन्धित म्यानपावर कम्पनीको इजाजत पत्र नवीकरण नगर्ने नीति कार्यान्वयनमा ल्याएको जनाएको छ। विभागले गत जेठ 21 गते सूचना जारी गर्दै सबै इजाजत प्राप्त म्यानपावर कम्पनीलाई विचाराधीन उजुरी तथा निवेदनहरू यथाशीघ्र टुङ्ग्याउन आग्रह गरेको थियो। श्रमिकको हितलाई ध्यानमा राख्दै उजुरी समाधानमा सक्रिय हुन निर्देशन दिँदै विभागले अटेर गर्ने कम्पनीहरू विरुद्ध वैदेशिक रोजगार ऐन 2064 को दफा 36 र 57 अनुसार कानुनी कारवाही अगाडि बढाउने चेतावनी समेत दिएको छ। विभागका अनुसार उजुरी तथा निवेदनको उचित सम्बोधन गरी पीडित श्रमिकको समस्या समाधान गर्नु इजाजत पत्र प्राप्त संस्थाको आधारभूत जिम्मेवारी हो। तर पटक पटक पत्राचार र निर्देशन दिँदा पनि कतिपय कम्पनीले उजुरी समाधानमा चासो नदेखाएको भन्दै विभागले नवीकरण प्रक्रियासँग त्यसलाई जोडेर कडाई सुरु गरेको हो। वैदेशिक रोजगार ऐनको दफा 36 अनुसार रोजगारदाताले सम्झौता अनुसार रोजगारी उपलब्ध नगराएमा कामदार वा उनका प्रतिनिधिहरूले विभागमा क्षतिपूर्तिको माग गर्दै उजुरी दिन सक्ने व्यवस्था छ। आवश्यक अनुसन्धानपछि उजुरी प्रमाणित भए विभागले म्यानपावर कम्पनीलाई श्रमिकले वैदेशिक रोजगारीका लागि बिहोरेको सम्पूर्ण खर्च क्षतिपूर्ति दिन आदेश गर्न सक्छ। त्रिभुवन विश्वविद्यालयले दलीय संगठनलाई कुनै पनि संरचना उपयोग गर्न नदिएको स्पष्ट पारेको छ। विश्वविद्यालय अनुदान आयोग मार्फत सरकारलाई पत्र पठाउँदै त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपयोग गर्न नदिएको बताएको छ। क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपयोग गर्न दिएको छैन। यदि कुनै क्याम्पसमा त्यस्तो संरचना बनाइएको पाइमा तत्काल हटाउन मिति 2083-3-15मा पत्राचार गरिएको छ, त्रिवीको पत्रमा उल्लेख छ। त्रिवीले सोमबार यदि कुनै क्याम्पसमा त्यस्ता संरचना बनाइएको पाइमा तत्काल हटाउन निर्देशन समेत दिएको थियो। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हातबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न दलीय संगठन हटाउन लागि सरकारको भनाइरहेको छ। विभिन्न राजनैतिक दलका नेताहरूले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता नेपालको संविधानबाट हट्न नसक्ने बताएका छन्। यस्तो प्रयास गरे मुलुकमा द्वन्द्व सिर्जना हुने उनीहरूको चेतावनी रहेको छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले मंगलबार काठमाडौँ गरेको कार्यक्रममा सहभागी राजनैतिक दलका नेता, सांसद, संविधानविद, युवा पत्रकार, नागरिक समाजका अगुवाहरूले यस्तो बताएका हुन्। पूर्व सांसद डाक्टर खिमलाल देवकोटाले संघीयताको माग विगत धेरै दशकदेखि क्रमशः विकसित हुँदै आएको बताउनुहुन्छ। उहाँका अनुसार वेदानन्द झा र गजेन्द्र नारायण सिंहले अगाडि सारेको विकेन्द्रीकृत शासनको अवधारणादेखि माओवादीद्वारा प्रस्तावित पहिचानमा आधारित प्रदेश संरचना तथा मधेस आन्दोलनसम्मका राजनैतिक माग र योगदानले संघीयतालाई राष्ट्रिय राजनैतिक एजेन्डाको केन्द्रमा स्थापित गरेको बताउनु भएको छ। यता नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान संशोधन सम्बन्धी छलफल प्रमाण कार्यान्वयनबाट प्राप्त अनुभव तथा व्यापक राजनैतिक सहमतिका आधारमा हुनुपर्ने जोड दिनुभएको छ। उहाँले नेपालको संघीय व्यवस्थालाई आधार प्रदान गर्दै संवैधानिक सिद्धान्तहरूको संरक्षण गर्दै लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने दिशामा संविधान संशोधन केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले संघीयता र धर्मनिरपेक्षता जस्ता स्थापित संवैधानिक आधारभूत विषयहरूलाई अनावश्यक रूपमा पुनः बहसमा ल्याउन उपयुक्त नहुने बताउनु भएको छ। उहाँले सुधारका प्रयासहरूमा संविधानको कार्यान्वयन, संस्थागत प्रभावकारिता तथा जवाफदेहितालाई सुदृढ बनाउन केन्द्रित हुनुपर्ने बताउनुभयो। अहिले संविधान संशोधनको मुद्दा उठाउनुलाई उहाँले प्यान्डोरा बाकस खोल्नु जस्तै भएको तर्क गर्नुभएको छ। यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा संघीय शासन प्रणाली बहिष्करणको अन्त्य, विविधताको सम्मान तथा राज्य शक्तिको विकेन्द्रीकरणका लागि दशकौं लामो राजनैतिक सङ्घर्षको परिणामस्वरूप स्थापित भएको बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संविधान संशोधन लोकतान्त्रिक प्रक्रियाको वैध अभ्यास भए पनि अहिलेसम्म समस्या संविधानको संशोधनमा होइन, संविधानको खारेजी होला कि भन्ने डर लागेको बताउनु भएको छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन रचनात्मक संसदीय भूमिका तथा तथ्यमा आधारित सार्वजनिक संवादको महत्वमा जोड दिनुभयो। आफ्नो पार्टी सबैत संहिताको पक्षमा चट्टान झैं खडा हुने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले संविधान संशोधनका लागि संख्या भन्दा प्रमाण र सहमति आवश्यक हुने बताउनु भएको छ। लोकतान्त्रिक शक्तिहरूले आफ्नो लोकतान्त्रिक इतिहास र योगदानलाई प्रभावकारी रूपमा जनतासम्म पुर्याउन नसकेको स्वीकार गर्दै उहाँले संहिताका उपलब्धि तथा यसको संवैधानिक औचित्यबारे प्रभावकारी सार्वजनिक सञ्चार आवश्यक रहेकोमा जोड दिनुभएको छ। छलफलमा सहभागी जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपालमा संघीयताको असली अभ्यास हुनै नसकेको बताउनु भएको छ। यसमा विभिन्न पक्ष जिम्मेवार भएको उहाँको भनाइरहेको छ। उहाँले संघीयताको अभ्यासमा कसको कस्तो कमजोरी रह्यो भनेर औल्याउन पनि खोज्नु भएको छ। हामीले औल्याउनु पर्छ कि हामी कहाँ चुक्दैछौँ, यो आक्रमण कहाँबाट हुँदैछ, यो पहिला हेर्नुपर्छ, आक्रमण कसले गर्दैछ। उहाँ थप्नुहुन्छ, यो संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण कहाँबाट भइरहेको छ। यस क्रममा अध्यक्ष राउतले नेपाली सेना र कर्मचारी वर्गको चर्चा गर्नु भएको छ। संघीयतामाथि आक्रमण गर्ने शक्तिका रूपमा सुरुमा उहाँले राजावादीलाई देखाउनुभयो। एउटा गणतन्त्र हुने बित्तिकै राजावादी शक्तिहरूले आक्रमण गर्ने भए हामी बुझ्छौँ, उहाँले भन्नुभयो। दोस्रो शक्तिको रूपमा एकल जातीय वर्चस्व चाहने वर्ग देखिएको उहाँले बताउनु भएको छ, जसको अधिकार सिंहदरबारबाट खोसिँदैछ। 7वटा ठाउँमा विभक्त हुँदैछन्। राउत भन्नुहुन्छ, हिजो सिंहदरबारमा बसेर एकल रूपमा एकल जातीय वर्चस्व राखेर यहाँ अभ्यास गरिराखेका मान्छेहरूलाई आपत्ति छ। मुलुक संघीयतामा गएसँगै प्रदेशहरूले आफ्नै बजेट बनाउन थाले, आफै विकास गर्न थाले। अध्यक्ष राउतका नजरमा यस्तोमा एकल जातीय वर्चस्वमा सिंहदरबारमा बोर अधिकार उपयोग गरिरहेकाहरूले आफ्नो महत्व कम भएको महसुस गरे। उहाँ थप्नुहुन्छ, हाम्रो भ्यालु कम भयो, हामीबाट अधिकार खोसियो भन्ने सिंहदरबारमा बसिराखेकाहरूको जुन वर्ग छ त्यसले आक्रमण गर्दैछ। संघीयता नचाहने तेस्रोमा अध्यक्ष राउतले नेपाली सेनालाई जोड्नु भएको छ। तेस्रो स्थायी प्रकृतिका जुन राज्य संरचना छन्, सेना म खोलेर भन्छु, नेपाली सेनालाई संघीयता चाहिँदैन। राउतले भन्नुभयो, सिधा कुरा छ, यसले सार्वभौम सत्ता खण्डित भएको देख्न चाहँदैन, त्यही भएर उसले जहिले पनि भ्रम सिर्जना गर्छ कि नेपालका नेताहरू भनेको खराब, सार्वभौम सत्ता सम्पन्न संसद खराब, प्रदेश खराब, प्रदेशसभा खराब भनेर उसले त्यस्तो खालको कार्य गर्दैछ। संघीयतामाथि आक्रमण गर्ने चौथो शक्तिको रूपमा उहाँले कर्मचारी वर्गलाई लिनुभएको छ। यता संघीयतामाथि आक्रमण गर्ने पाँचौं शक्तिका रूपमा रिग्रेसिभ एजेन्डा बोकेको पार्टीहरूलाई देखाउनुभयो। केही रिग्रेसिभ एजेन्डा बोकेका पार्टीहरू नाम खोलेर भन्दा जुन अहिलेको म्याच गर्दैन, राप्रपा स्वाभाविक रूपमा नाम आउँछ, रासपाको पनि नाम आउँछ, उहाँले भन्नुभयो। संघीयतामाथि आक्रमण गर्ने शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भन्ने सन्दर्भमा उहाँले रासपाले संघीयताको सन्दर्भमा प्रष्ट रूपमा आफ्नो धारणा सार्वजनिक नगर्नुलाई औँल्याउनु भएको छ। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1मा अविरल वर्षापछि आएको पहिरोबाट एक स्वास्थ्य केन्द्रसहित 28 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट सिलिङचोङ 1को तल्लो र माथिल्लो तेन्छोङमा हालसम्म 28 घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभएको छ। पहिरोले तोङसेङमा रहेको सामुदायिक स्वास्थ्य इकाइ समेत जोखिममा परेको छ। स्वास्थ्य संस्था भएको स्थानभन्दा तल्लो भाग पहिरोसँगै बग्न थालेको छ। पहिरोबाट बस्ती माथिको जमिन चिरा परेपछि स्थानीय बासिन्दाहरूलाई सिसुवा प्रहरी चौकी र गाउँपालिकाको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। पहिरो प्रभावित क्षेत्रमा सोमबार जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाबाट प्रहरी नायब निरीक्षक अनिल भुजेलको कमान्डमा 10 जनाको टोली घटनास्थलतर्फ खटिएको थियो। पार्टीको केन्द्रीय समितिमा 51% महिला निर्वाचित गर्दै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ कीर्तिमान बनाएको छ। नेपालमा अहिलेसम्म कुनै पनि राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलले केन्द्रीय समितिमा आधा संख्या भन्दा बढी महिला निर्वाचित गर्न सकेका थिएनन्। रासपाले आफ्नो विधानमै 33% महिला अनिवार्य निर्वाचित हुने गरी व्यवस्था गरेको थियो, तर निर्वाचन परिणाममा महिलाको प्रतिनिधित्व पुरुषको भन्दा बढी हुन गयो। 99 जनाको केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित भएकोमा 50 जना महिला छन्। प्रादेशिक केन्द्रीय सदस्य 26 र राष्ट्रियतर्फ 24 गरी कुल 50 महिला पार्टीको केन्द्रीय समितिमा पुगेका छन्। 33%का लागि 33 जना भए पुग्ने थियो। प्रादेशिक चुनावमा बागमती प्रदेशबाट 5 जना महिला निर्वाचित भए। त्यस्तै कोशीबाट 4, मधेसबाट 4, गण्डकीबाट 3, लुम्बिनीबाट 4, कर्णालीबाट 4 र सुदूरपश्चिमबाट 3 जना महिलाले चुनाव जितेका थिए। राष्ट्रिय स्तरमा खुला केन्द्रीय सदस्यका लागि भएको निर्वाचनमा 9 जना महिला उम्मेद्वारले विजय हासिल गरे। खुलामा जित्ने महिला नेत्रीहरूमा सोभिता गौतम, डाक्टर तोसीमा कार्की, रन्जु दर्शना, समीक्षा बास्कोटा, निशा डाँगी, इन्दिरा राणामगर, रिमा विश्वकर्मा, गीता चौधरी र लिमा अधिकारी रहेका छन्। राजसभामा 158 जनाको केन्द्रीय समिति रहने।
व्यवस्था छ। त्यसमध्ये 79 जना निर्वाचनबाट चुनिन्छन् भने 51 जना सभापतिले मनोनित गर्नेछन्। त्यस्तै 7 प्रदेशका सभापतिहरू पदेन केन्द्रीय सदस्यहरू हुनेछन्। 158 जनामा एक तिहाई अनिवार्य महिला हुनुपर्ने विधानमा व्यवस्था छ। त्यसका लागि 53 जना महिला केन्द्रीय सदस्य हुनुपर्छ। अब सभापतिले मनोनित गर्ने 50 जनामा 3 जना मात्र महिला राख्दा पनि 33% पुग्छ, तर मनोनित महिलाको संख्या पनि उल्लेख्य हुने निश्चित छ। रासपाले पदाधिकारी तहमा पनि महिलाका लागि कोटा छुट्याएको छ। उपसभापतिमा महिला कोटाबाट सोभिता गौतम र सहमहामन्त्रीमा निशा डाँगे निर्वाचित भइसकेका छन्। बाँकी पदाधिकारीहरूमा पुरुष नै निर्वाचित भए। रौतहटको गौरी स्थित एक निजी विद्यालयमा होमवर्क नगरेको भन्दै कक्षा 5मा अध्ययनरत दुई विद्यार्थीमाथि कुटपिट गरिएको आरोप लागेको छ। घटनापछि विद्यालय प्रशासनले अभिभावकसँग माफी मागेको छ भने सम्बन्धित निकायले घटनाको छानबिन गर्ने जनाएको छ। गौर बरहवा पुलको उत्तरतर्फ रहेको बाल निकेतन बोर्डिङ स्कुलमा अध्ययनरत दुई विद्यार्थीलाई विद्यालयका प्रिन्सिपलका छोरीले पाइपले कुटपिट गरेको पीडित पक्षको आरोप छ। अभिभावकका अनुसार कुटपिट गर्ने महिला विद्यालयकी नियमित शिक्षिका समेत होइनन्। कुटपिटबाट दुवै विद्यार्थीको खुट्टामा रातो डाम र चोट लागेको परिवारले जनाएको छ। घटनापछि बालबालिका शारीरिक मात्र होइन मानसिक रूपमा समेत त्रसित बनेको अभिभावकको भनाइ छ। अभिभावकहरूले विद्यालयमा यसअघि पनि विद्यार्थीमाथि दुर्व्यवहार हुने गरेको दावी गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कडा कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। स्थानीयवासीले विद्यालयमा हुने शारीरिक दण्ड बाल अधिकार विपरीत रहेको उल्लेख गर्दै त्यस्ता घटनामा कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताएका छन्। घटनापछि आक्रोशित अभिभावकसँग विद्यालय प्रशासनले माफी मागेको बताइएको छ। गौर नगरपालिकाका शिक्षा शाखा प्रमुख उत्तम भट्टराईले सोमबार घटनाबारे जानकारी प्राप्त भएको बताउँदै विद्यालयमा अनुगमन गरी यथार्थ छानबिन गरिने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल पार्टी एकताको सम्भावना नरहेको र त्यस्तो भ्रममा नपर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। तर अपहरित लोकतन्त्रलाई फर्काउन संयुक्त सङ्घर्ष जरुरी रहेको उहाँले बताउनुभयो। एमालेको राजधानी प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा उहाँले भन्नुभयो, सबै लोकतन्त्रवादी वामपन्थी तथा देशभक्ति शक्तिहरूबीच कार्यगत एकताका साथ संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकता छ। एमाले कोहीसँग पनि समूहगत र संस्थागत एकता नगर्ने भन्दै ओलीले भन्नुभयो, पार्टी प्रवेश गर्ने व्यक्ति र समूहलाई पार्टी प्रवेश गराई उदारताका साथ समेट्ने काम गर्छौं। उहाँले पार्टी एकतामा पवित्रता चाहिने बताउँदै विगतमा त्यो नदेखिएको बताउनु भएको छ। एकताका नाममा स्वार्थ, गठजोड र दावपेच देखिएको उहाँले तर्क गर्नुभयो। उहाँले पार्टीमा एकता, फेरि पनि एकता र अझ बलियो एकताको आवश्यकता रहेकोमा जोड दिँदै शत्रुहरूले आक्रमण गरिरहेका बेलामा पार्टीलाई विजयतर्फ अगाडि बढाउन के गर्नुपर्छ त्यस दिशामा जानुपर्ने राय पनि व्यक्त गर्नुभएको छ। विशेष अदालतले राजस्व चुहावट सम्बन्धी भ्रष्टाचार मुद्दामा सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापालाई साधारण तारिखमा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। न्यायाधीश हेमन्त राहुल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले मंगलबार थुनचेक बहसपछि थापालाई थुनामा नराखी साधारण तारिखमा राख्ने आदेश दिएको हो। थापाले बुधबार अदालतमा उपस्थित भई निवेदन दिनुभएको थियो। थापा विरुद्ध भरतताल निर्माणका क्रममा 58 करोड 62 लाख रुपियाँ बराबरको राजस्व चुहावट गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। अदालतले प्रारम्भिक सुनवाईपछि उहाँलाई हिरासतमा नराखी नियमित कानुनी प्रक्रिया मार्फत मुद्दा अगाडि बढाउने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 माघ 28 गते तत्कालीन मेयर भरत थापा, उपमेयर लीला कुमारी मोक्तान सहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारका अनुसार सागरनाथ वन विकास परियोजना अन्तर्गत पर्ने क्षेत्रमा बागमती माछा पोखरी अर्थात् भरतताल निर्माणका क्रममा 7 करोड 38 लाख 93 हजार क्युफिट वन पैदावार कानुन विपरीत उत्खनन तथा बिक्री गरी करिब 58 करोड 62 लाख 14,658 रुपियाँ राजस्व चुहावट गरिएको आरोप छ। सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गहरूबीच एकता र गतिशीलता आवश्यक रहेको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गर्नुभयो। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झगझगाइरहनुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिन नहुने र भ्रष्टाचार मुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधि मैत्री ज्ञानलाई एकीकृत गरेर मात्रै मुलुकलाई द्रुत गतिमा विकासको दिशामा अगाडि बढाउन सकिने उहाँको तर्क रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाहरूको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कृत गर्नुपर्नेमा जोड दिनुभएको छ। संविधान जारी गर्दाका बखत शासकीय स्थायित्व, समावेशी प्रतिनिधित्व र संरचनागत विषयमा थप परिपक्वताको आवश्यकता रहे पनि मुलुकलाई संवैधानिक रिक्तताबाट जोगाउन सहमतिका आधारमा संविधान जारी गरिएको उहाँले स्मरण गराउनुभयो। संविधान कार्यान्वयनका क्रममा प्राप्त भएका अनुभव र सिकाइका आधारमा आवश्यक सुधारका लागि राष्ट्रिय विमर्श हुनु स्वाभाविक र वाञ्छनीय रहेको उहाँको तर्क रहेको छ। उहाँले जनताका अधिकारहरूको विस्तार, समावेशी लोकतन्त्रको सुदृढीकरण र शासन प्रणालीलाई थप स्थिर एवं उत्तरदायी बनाउन संशोधन आवश्यक रहेको उल्लेख गर्नुभयो। समाजवाद उन्मुख संविधानको मार्गचित्रलाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाको रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभएको हो। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि पनि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उहाँले सदनको समय जनसरोकारका विषयमा मात्र खर्चिनुपर्ने बताउनु भएको छ। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले संसदप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउन र यसको औचित्य पुष्टि गर्न सांसदहरूले आफ्ना आचरणमा सुधार ल्याउनै पर्ने बताउनु भएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाउने योजना बनाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्च स्तरीय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा स्पष्ट पार्नु भएको हो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको बताउनु भएको छ। उहाँले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अगाडि बढाउन चाहेको उल्लेख गर्नुभयो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अगाडि बढाइएको र त्यसमा निकै राम्रो प्रगति भएको पनि जिकिर गर्नुभएको छ। उहाँले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेको समेत स्पष्ट पार्नुभयो। लालपूर्जा पाउनुपर्ने माग गर्दै नवलपरासी पश्चिमको सुस्ताका बासिन्दाहरू काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको अगुवाईमा काठमाडौँ पुगेका उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको उनीहरूको भनाइरहेको छ। तर आफ्नै देशको सरकारले लालपूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बन्न पुगेको गुनासो गरेका छन्। उनीहरूले सुस्तामा भइरहेको अतिक्रमण रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्न पनि माग गरेका छन्। त्यस्तै सुस्तावासीलाई तत्काल वंशजको आधारमा नागरिकता उपलब्ध गराउन समेत माग गरेका छन्। यो सँगै पुस्तौँदेखि भोगचन्द र संरक्षण गर्दै आएको जमिनको नाप जाँच गरी तुरुन्त लाल पूर्जा वितरण गर्नुपर्ने उनीहरूको माग रहेको छ। सरकारले आफ्ना मागहरू पूरा नगर्दासम्म काठमाडौँमा प्रदर्शन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था अन्तर्गत एमबीबीएस र बीडीएस अध्ययनरत विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा सामूहिक रूपमा उनीहरूले प्रदर्शन गरेका हुन्। पुरानो अव्यवहारिक र विद्यार्थीहरूको भविष्यमाथि गम्भीर असर पुर्याउने परीक्षा प्रणाली तथा ब्याच ड्रप नियम विरुद्ध उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले हातमा विभिन्न प्लेकार्ड, मागपत्र र विरोध ब्यानरहरू बोकेका थिए। ब्यानरमा हाम्रो अध्ययन हाम्रो अधिकार, न्यायपूर्ण परीक्षा प्रणालीका लागि अत्याचार सहँदैनौँ र चुप लाग्दैनौँ, अन्याय सहँदैनौँ, एकजुट हौँ परिवर्तन ल्याउँ जस्ता नाराहरू लेखिएका प्लेकार्डहरू बोकेका थिए। विद्यार्थीले परीक्षा लिने पुरानो पद्धतिलाई तत्काल सुधार गरी न्यायसङ्गत र वैज्ञानिक बनाउनु पर्ने अडान पनि राखेका छन्। दृष्टिविहीनहरू विगत 9 दिनदेखि माइती घरमा धरनामा छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवसाय गर्न नदिएका कारण धरनामा बस्नु परेको बताउँछन्। सरकारले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायहरूको उचित व्यवस्थापन गर्नुपर्ने या आफूले गरेको व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने उनीहरूको माग छ। सरकारले व्यवस्था गर्दा पनि आफूहरू विभिन्न पेसा व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धरनामा बस्नुपर्ने अवस्था आएको बताउनुहुन्छ। उहाँका अनुसार दृष्टिविहीन नागरिकहरूका लागि घाँसपास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व हो। तर सरकारले आफै स्वरोजगार भइरहेकाहरूलाई पनि दुःख दिने काम गरेको छ। सरकारले सम्मानजनक ढंगले दृष्टिविहीनहरूको व्यवस्थापन गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसाहरू निर्बाध रूपमा सञ्चालन गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उहाँको माग छ। उहाँले सरकारले हाल उपलब्ध गराउने गरेको मासिक 2128 रुपियाँ भत्ताले दैनिक जीवनयापन गर्न नसकिने बताउनुभयो। बढ्दो महँगीका कारण कम्तीमा 20 देखि 30 हजार रुपियाँ बराबरको सामाजिक सुरक्षा आवश्यक रहेको उहाँको तर्क छ। सरकारले दृष्टिविहीनहरूको संवेदनशीलता र पीडालाई गम्भीर रूपमा बुझ्नुपर्ने उहाँ बताउनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप लगाउनु भएको छ। नेपाल खेलकुद महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उक्त आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्नका लागि पनि पार्टीमा आबद्ध पक्षहरूलाई निर्देशन दिनुभएको छ। उहाँले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबारे मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रमा सबैलाई अपिल गर्नुभएको छ। अध्यक्ष ओलीले खेलकुद क्षेत्रको जरैदेखि विकास गर्ने काममा सरकारले ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। देशको प्रतिष्ठा बढाउन खेलकुद क्षेत्रको योगदान हुने भएकाले पनि यस क्षेत्रको विकासमा सबैले पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनैतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै नेता आङदेम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्न नहुनेमा जोड दिनुभएको छ। नेता आङदेम्बेले नेतृत्वको आफ्नै अपरिपक्वता कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गर्नुभयो। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उल्लेख गर्दै उहाँले त्यसलाई कुनै पनि लहर, आवेग वा उत्तेजनाका भरमा अनिर्णयको बन्दी बनाउन नहुने बताउनुभयो। ऐतिहासिक निष्कर्षका रूपमा रहेको वर्तमान व्यवस्थाप्रति संशय पैदा गर्नु गलत भएको पनि उहाँको टिप्पणी रहेको छ। कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि अत्यावश्यक सेवाका रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार हुलाक सेवा विभागले काठमाडौँमा आयोजना गरेको उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले उक्त माग गर्नुभएको छ। उहाँले आफूलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्ने विषयमा पनि स्पष्ट हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। हुलाक सेवा जस्तै अत्यावश्यक सेवा हो भन्ने कुरालाई मनन गरेर सरकारले तत्काल कुरियर सेवा पनि त्यसमा वर्गीकरण गर्नुपर्ने अध्यक्ष भट्टराईको भनाइरहेको छ। उहाँले नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी काम गरेको कुरियर सेवालाई भन्सारमा काम गर्नका लागि उचित व्यवस्था समेत नभएको गुनासो व्यक्त गर्नुभएको छ। नेपालका अति जोखिमपूर्ण हिमाली तथा पहाडी समुदायहरूको खाद्य प्रणालीमा जलवायु उत्थानशीलता सुदृढ गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डले नेपालका लागि 10 मिलियन अमेरिकी डलर करिब 1 अर्ब 33 करोड रुपियाँको नयाँ अनुदान परियोजना स्वीकृत गरेको छ। वन तथा वातावरण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको साझेदारीमा सञ्चालन हुने उक्त परियोजनाले सुदूरपश्चिम र कर्णाली प्रदेशका 5 विकट जिल्लाका 60,000 भन्दा बढी घरधुरीलाई जलवायु अनुकूलनका गतिविधिहरूमा प्रत्यक्ष रूपमा जोड्ने भएको छ। समुदायमा आधारित अनुकूलन मार्फत नेपालमा सङ्कटासन्न समुदायको खाद्य प्रणाली उत्थानशीलता सुधार नामको परियोजना सञ्चालन हुनेछ। यो अनुदान नेपालको अनुकूल कोष अन्तर्गत प्राप्त गर्ने राष्ट्रिय सीमा बमोजिम प्राप्त गरेको हो। यस परियोजनाको वित्त व्यवस्थापन पूर्ण रूपमा नेपाल सरकारको आफ्नै बजेट र सरकारी कोष प्रणाली मार्फत हुने गरी योजना बनाइएको छ। कृषि वन तथा वातावरण मन्त्रालयका उपसचिव एवं जलवायु परिवर्तन अनुकूल कोषका लागि सम्पर्क व्यक्ति सुमन सुवेदीले परियोजनाको निर्माण, यसको वित्तीय संरचना र खर्च सरकारी कोषबाट हुने जानकारी दिनुभएको छ। सरकारले मूल्य अभिवृद्धि करमा 30% अग्रिम कट्टीको व्यवस्था खारेज गरेको छ। अर्थ मन्त्रालयले सोमबार नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो कर कट्टी खारेज गर्ने व्यवस्था गरेको हो। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले प्रकाशन गरेको सूचनामा मूल्य अभिवृद्धि कर भ्याट नियमावलीको नियम 6 ग र अनुसूची 9 खारेज गर्दै यस्तो व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ। कुनै पनि सरकारी निकायमा सम्बन्धित परामर्शदाता, आपूर्तिकर्ता वा निर्माण व्यवसायले बिल पेश गर्दा लागत अङ्कमा भ्याट जोडेर पेश गर्थे। बिलमा उल्लेखित भ्याट रकम तिर्ने दायित्व सम्बन्धित व्यवसायकै हुने हो। तर यसअघि भने यसरी भ्याट बापत उल्लेख गरिएको रकमको 30% रकम कटाएर मात्रै सरकारी निकायले भुक्तानी गर्दै आएका थिए। यस्तो भुक्तानी सम्बन्धित सरकारी संस्थाले नै उक्त कम्पनीको स्थायी लेखा नम्बरमा जम्मा गरिदिने गरेका थिए। तर त्यसो गर्दा कम्पनीहरूले भ्याट फिर्ता लिने समस्या हुने गरेको व्यवसायहरूले गुनासो गर्दै आएका छन्। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डेले 30% अग्रिम भ्याट कट्टा गर्दा पछि फिर्ता पाउनुपर्ने हकमा कार्यालयले दिन गाह्रो मान्ने गरेको बताउनुहुन्छ। यो व्यवस्थासँगै सबै भुक्तानी खातामै आउने भएकाले त्यस्तो समस्या समाधान हुने उहाँको भनाइरहेको छ। वर्षायाम सुरु भएसँगै नारायणगढ मुगलिन सडक खण्डमा पहिरो पन्छाउनका लागि उपकरणसहित जनशक्ति तयारी अवस्थामा राखिएको छ। सडक डिभिजन कार्यालय भरतपुरले आफ्नो कार्यक्षेत्र रहेको मुगलिन नारायणगढ सडक खण्ड र काली गण्डकी करिडोरमा वर्षायाममा हुन सक्ने पहिरोको जोखिमलाई मध्यनजर गर्दै आवश्यक उपकरण तयारी अवस्थामा राखेको हो। कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर नारायण लामिछानेका अनुसार वर्षातको समयमा पहिरो खस्न सक्ने जोखिम रहेका स्थानमा पहिरो गई सडक आवागमन अवरुद्ध हुन सक्ने अवस्थालाई मध्यनजर राख्दै आवश्यक उपकरणहरू राखिएको हो। उहाँका अनुसार मुगलिन क्याम्पमा एक लोडर, सेती दोभान क्याम्पमा एक एक्साभेटर र एक लोडर साथै एक ब्याक होल्डर पहिरो पन्छाउनका लागि तयारी अवस्थामा राखिएको छ। त्यस्तै सडक डिभिजन कार्यालय परिसरमा एक एक्साभेटर तथा कालीगण्डकी करिडोरमा एक लोडर तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ। पहिरोका कारण सडक अवरुद्ध भएमा तत्काल हटाई सवारी आवागमनलाई चुस्त र नियमित र सञ्चालन राख्ने उद्देश्यले उपकरण अपरेटरसहित तयारी अवस्थामा राखिएको उहाँले बताउनु भएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा आजदेखि जीप सफारी बन्द हुने भएको छ। वर्षायाम सुरु भएको तथा चितवन राष्ट्रिय निकुञ्जमा पाइने अधिकांश वन्य जन्तु तथा चराचुरुङ्गीको प्रजननका लागि वर्षायाम उपयुक्त समय भएकाले जीप सफारी बन्द गर्ने निर्णय गरिएको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जानकारी दिएको छ। आजदेखि असोजको पहिलो हप्तासम्म जीप सफारी बन्द गर्ने निकुञ्जको तयारी छ। वर्षाको समयमा निकुञ्जभित्रका कच्ची वनपथहरू बिग्रने, जंगलमा भएका ससाना खोला खोल्सीहरूमा भलबाढी आउने, रुख लडेर बाटो अवरुद्ध हुने जस्ता कारणले गर्दा पर्यटकहरूलाई असहजता समेत हुने भएकाले जीप सफारी बन्द गर्न लागि निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभएको छ। निकुञ्जमा जीप सफारी बन्द भए पनि निकुञ्ज आसपासका क्षेत्रका मध्यवर्ती क्षेत्र तथा सामुदायिक वनहरूमा पनि जीप सफारी यथावत छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्य राजस्व उठाउने जीप सफारी बन्द हुँदा पर्यटकहरू मध्यवर्ती क्षेत्रमा घुम्ने गर्छन्। निकुञ्जले हरेक वर्ष मध्य असारदेखि असोज पहिलो सातासम्म जीप सफारी बन्द गर्दै आएको छ। 10वटा विद्यार्थी संगठनहरूले दलीय विद्यार्थी संगठनका संरचना हटाउने त्रिवीको निर्णयको विरोध जनाएका छन्। विज्ञप्ति निकालेर 10वटा विद्यार्थी संगठनले विद्यार्थीको अधिकारमाथि हस्तक्षेप भएको बताएका छन्। सरकार, अनुदान आयोग र त्रिभुवन विश्वविद्यालय प्रशासनलाई चेतावनी दिन चाहन्छौँ। आफ्नो निरङ्कुश स्वेच्छाचारी तथा न्यायालयको अवज्ञा गर्ने निर्णय तत्काल फिर्ता गरियोस्। विद्यार्थी अधिकारमाथिको हस्तक्षेप, न्यायालयको अवहेलना र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार कुनै हालतमा स्वीकार्य हुने छैन, विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतको 28 वैशाख 2083 को अल्पकालीन अन्तरिम आदेश अवहेलना भएको ठहर विद्यार्थी संगठनको रहेको छ। दलीय विद्यार्थी संगठनका संरचना हटाउने निर्देशन जारी गर्नु न्यायिक मर्यादा, संवैधानिक व्यवस्था तथा लोकतान्त्रिक अधिकारमाथिको प्रत्यक्ष हस्तक्षेप हो, विज्ञप्तिमा भनिएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशालयले सूचना जारी गरेर सरकारको निर्णय अनुसार संगठनका संरचना हटाउन भनेको थियो। त्यसको विरोधमा विद्यार्थी संगठनहरू एक भएर उत्रिएका छन्। नेपालको ऊर्जा क्षेत्रमा निजी क्षेत्रले पहिलो पटक प्रसारण पूर्वाधार निर्माण सम्पन्न गरेको छ। करिब 7 वर्षसम्म अलपत्र परेको मर्स्याङदी करिडोर अन्तर्गत 220 केबी मार्कीचोक भरतपुर प्रसारण लाइनको 28 किलोमिटर खण्ड निजी क्षेत्रले 1.5 वर्षभित्रमै सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। अब निजी क्षेत्रले जलविद्युत उत्पादन मात्र होइन, प्रसारण लाइन निर्माण तथा भविष्यमा विद्युत व्यवस्थापन गर्न सक्ने क्षमता रहेको सन्देश पनि दिएको छ। यो आयोजना सुरुमा चिनिया कम्पनी पियाङ्गो ग्रुपले 2074 साल कार्तिकमा निर्माणको जिम्मा पाएको थियो। तर 7 वर्षभन्दा बढी अवधिमा 84वटा टावर मध्ये 35वटाको मात्रै फाउन्डेसन र 10वटा टावरको इरेक्सन सम्पन्न भएपछि निर्माण कार्य लगभग ठप्प भएको थियो। नेपाल विद्युत प्राधिकरणले 2081 मङ्सिर 5 गते निर्माणको जिम्मा निजी क्षेत्रलाई हस्तान्तरण गरेको थियो। त्यसको 4 दिनपछि मर्स्याङदी करिडोरका 7 निजी जलविद्युत आयोजनाले संयुक्त रूपमा करिब 4 करोड 97 लाख रुपियाँ लगानी गर्ने निर्णय गर्दै विभाग कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ र भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीलाई निर्माणको जिम्मा दिएका थिए। निर्माण समन्वयका लागि स्वतन्त्र ऊर्जा उत्पादनको संस्था इप्यानका तत्कालीन उपाध्यक्ष तथा हालका वरिष्ठ उपाध्यक्ष उत्तम बुलुन लामाको नेतृत्वमा समिति गठन गरिएको थियो। समितिमा पिपल्स हाइड्रोका आयोजना निर्देशक अर्जुन गौतम र आशुतोष इनर्जीका अध्यक्ष मोहन विक्रम सदस्य रहेका थिए। निजी क्षेत्रले जिम्मेवारी लिएपछि निर्माण क्षेत्रले तीव्र गति लिएको थियो। हाल 84वटै टावरको फाउन्डेसन सम्पन्न भएको छ भने 78वटा टावरको इरेक्सन सकिएको छ र 28 किलोमिटर लामो प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा समेत आइसकेको छ। शेयर बजार 6 महिनाकै तल्लो बिन्दुमा झरेको छ। मंगलबार लगातार सातौं कारोबार दिन घटेसँगै नेप्से परिसूचक 6 महिनाकै तल्लो बिन्दुमा झरेको हो। मंगलबार नेप्से परिसूचक 24.3 अङ्क घटेको छ। यो अङ्कको कमीपछि 2608 अङ्कमा कायम भएको छ। यो अङ्क गत पुस 9 यताकै न्यून हो। पुस 9 गते नेप्से 2585 अङ्कमा थियो। गत साताका 5 दिन घटेको बजार यो साता पनि सुरुवाती 2 दिन घटिसकेको छ। मंगलबार बजार दिनभर जसो रातो अङ्कमा रह्यो। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 2 अर्ब 67 करोडको कारोबार भएकोमा मंगलबार 3 अर्ब 25 करोडको कारोबार भयो। तीनवटा देशले संयुक्त रूपमा आयोजना गरेको जारी विश्वकप फुटबल फाइनलको टिकटको मूल्य अहिले करिब 3,50,000 नेपाली रुपियाँदेखि 49,46,000 रुपियाँसम्म पुगेको छ। सेमी फाइनल तथा क्वार्टर फाइनलका टिकट अहिले नै हजारौं डलरमा बिक्री भइरहेका छन्। सन् 2026 को फिफा विश्वकप फाइनलको सबैभन्दा महँगो आधिकारिक टिकटको मूल्य सोमबारसम्म 32,970 अमेरिकी डलर पुगेको छ। अहिलेको विनिमय दर अनुसार यसको नेपाली मूल्य करिब 49,46,000 रुपियाँ हुन आउँछ। यो फिफाले अहिलेसम्म बिक्रीमा राखेको विश्वकप इतिहासकै सबैभन्दा महँगो टिकट हो। समूह चरणमा 72 खेल र नकआउट चरणमा एक खेल सकिँदा कीर्तिमानी 37 लाख दर्शकले प्रत्यक्ष उपस्थित भएर खेल हेरेको अनुमान गरिएको छ। यस विश्वकपमा डाइनामिक टिकट नीतिका कारण अन्तिम समयसम्म टिकट मूल्य अझै लाखौंले बढ्न सक्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। माथि उल्लेखित मूल्य जुलाई 19मा न्यू जर्सी स्थित मेट लाइफ स्टेडियममा हुने फाइनल खेलको फ्रन्ट क्याटेगोरी एक सिटका लागि हो। फिफाको टिकटिङ प्लेटफर्म तथा ESPN र एसोसिएट प्रेसका अनुसार यही टिकट सुरुमा 10,910 अमेरिकी डलरमा बिक्री राखिएको थियो। पछि फिफाले लागू गरेको नयाँ प्रणाली अनुसार माग बढ्दै जाँदा यसको मूल्य अहिले नै 3 गुणा बढी पुगेको छ। रोइटर्सले बेलायती संस्था नाइट ब्रिज सर्कललाई उद्धृत गर्दै प्रकाशित गरेको समाचारमा विश्वकप फाइनल खेलमा अघिल्लो 6 सिटका टिकटहरू आरामदायी प्याकेज अन्तर्गत 40 लाख अमेरिकी डलर अर्थात् 60 करोड नेपाली रुपियाँमा बिक्री गरेको जनाएको छ। पिचसम्म पुग्ने सुविधा सहित अन्य दुई टिकट प्रतिथान 95 लाख अमेरिकी डलरमा बिक्रीमा राखिएको छ। फाइनलकै सबैभन्दा सस्तो साधारण टिकटको मूल्य 2030 अमेरिकी डलर करिब 3,05,000 रुपियाँ नेपाली रहेको छ। त्यसैगरी अन्य आधिकारिक टिकटको मूल्य 2790 अमेरिकी डलर करिब 4,19,000 नेपाली रुपियाँ र 4210 अमेरिकी डलर करिब 6,32,000 रुपियाँ छ र 6730 अमेरिकी डलर करिब 10,10,000 रुपियाँ तोकिएको छ। यद्यपि माग बढेसँगै पछिल्ला बिक्री चरणहरूमा भने यी टिकटको मूल्य पनि बढ्दै गएका छन्। फिफाले विभिन्न चरणमा संशोधित मूल्यसहित टिकट बिक्री गरिरहेको छ। पोर्चुगल र कोलम्बिया बीचको समूह चरणको खेलको टिकटको मूल्य 3000 अमेरिकी डलरभन्दा माथिसम्म पुगेको थियो। त्यो खेल हेर्न अमेरिकी विदेश मन्त्री मार्को रुबियो र संघीय अनुसन्धान ब्युरोका निर्देशक काश पटेल समेत पुगेका थिए। जुन महिनामा भारतले रुसबाट आयात गर्ने कच्चा तेलको मात्रामा नयाँ कीर्तिमान स्तरमा पुग्न सक्ने अनुमान गरिएको छ। ऊर्जा विज्ञ अनस अलहाजीले भारतीय बन्दरगाहहरूमा रुसी कच्चा तेल बोकेका ट्याङ्करहरूको असाधारण भिड देखिएको दावी गरेका छन्। एनजीपी इनर्जी क्यापिटल म्यानेजमेन्टका प्रमुख अर्थशास्त्री अलहाजीका अनुसार उनले भारतीय बन्दरगाहहरूमा यति धेरै रुसी तेल बोकेका ट्याङ्करहरू यसअघि कहिल्यै नदेखेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको केपलरको नक्सामा भारतका विभिन्न बन्दरगाहतर्फ रुसी कच्चा तेल बोकेका थुप्रै ट्याङ्करहरू गइरहेको देख्न सकिन्छ। उनले भने, मैले जुन महिनाको सुरुमै भने झैँ यदि यस महिना भारतको रुसी कच्चा तेल आयात नयाँ उचाइमा पुग्यो भने मलाई कुनै आश्चर्य लाग्ने छैन। यो अभिव्यक्ति Center for Research on Energy and Clean एयरको प्रतिवेदन सार्वजनिक भएको केही सातापछि आएको हो। प्रतिवेदन अनुसार मे महिनामा भारत रुसबाट जीवांश इन्धन खरिद गर्ने विश्वको दोस्रो ठूलो खरिदकर्ता बनेको थियो। उक्त अवधिमा भारतले अनुमानित 6 अर्ब 70 करोड डलर बराबरको रुसी हाइड्रोकार्बन आयात गरेको थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा प्रकाशित उपग्रह तथ्याङ्कको प्रारम्भिक मूल्याङ्कन अनुसार गत हप्ता भेनेजुएलामा आएका शक्तिशाली दुईवटा भूकम्पका कारण 58,000 भन्दा बढी भवनहरू क्षतिग्रस्त भएको उल्लेख गरिएको छ। भेनेजुएलामा गत हप्ता 7.2 र 7.5 म्याग्निच्युडको भूकम्पमा परी करिब 1400 जनाको मृत्यु भएको पुष्टि हुनुका साथै हजारौं अझै बेपत्ता भइरहेको बताइएको छ। ओरेगन स्टेट युनिभर्सिटीका अनुसन्धानकर्ता कोरी सेर जामोन भान हेड वकका अनुसार भूकम्पको भोलिपल्ट जुन 25मा सङ्कलन गरिएको उपग्रह राडार तथ्याङ्कको आधारमा प्रभावित क्षेत्रमा लगभग 58,870वटा भवनहरू क्षतिग्रस्त भएको जनाइएको छ। युरोपेली अन्तरिक्ष एजेन्सीको उच्च रिजोल्युसन राडार इमेजरी उपग्रह सेन्टिनेल 1बाट तथ्याङ्क उद्धृत गरिरहेको जनाइएको छ। यो प्रारम्भिक तथ्याङ्क द्रुत मूल्याङ्कनले क्षतिसँग मिल्दोजुल्दो अवस्थालाई प्रतिबिम्बित गर्ने अनुसन्धानकर्ताहरूले जनाएका छन्। उनीहरूको अनुसार यो तथ्याङ्क प्रमाणित हुन अझै प्रक्रिया बाँकी रहेको छ। इरानले संयुक्त राज्य अमेरिकासँग आगामी प्रत्यक्ष वार्ताका रिपोर्टहरूलाई अस्वीकार गरिदिएको छ। आगामी दिनमा कुनै पनि स्तरमा दुई राष्ट्रबीच कुनै वार्ता नहुने पुष्टि गर्दै इरानी प्रतिनिधि मण्डल सम्झौताको अनुगमन गर्न दोहा जाने बताइएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले तेहरानले नयाँ राजनैतिक वार्ता सुरु गर्नुको सट्टा विद्यमान एमओयुको प्राविधिक कार्यान्वयनलाई कडाइका साथ प्राथमिकता दिएको स्पष्ट पारेको तस्निम समाचार एजेन्सीले जनाएको छ। इरान सम्झौता कार्यान्वयनमा प्रतिबद्ध रहेको विषयमा जोड दिँदै बघाईले इरानको एक विशेषज्ञ प्रतिनिधि मण्डल यस हप्ता कतारको दोहामा पठाउने घोषणा गरेका छन्। सम्झौता अनुरूप अमेरिकाले इरानी तेल बिक्रीलाई सहज बनाउन आवश्यक अनुमतिहरू जारी गरिसकेको पुष्टि गर्दै बघाईले इरानले सम्झौताको अनुच्छेद 11मा ध्यान केन्द्रित गरी ती अनुमतिहरूको व्यावहारिक कार्यान्वयनलाई पछ्याइरहेको बताएका छन्, जसले इरानको वित्तीय सम्पत्तिहरूको व्यवस्थापन र नियन्त्रण गर्छ। अमेरिकी प्रतिनिधिहरूद्वारा कतारको भ्रमण गरी प्रतिनिधि मण्डलको कार्यभारसँग पूर्ण रूपमा असम्बन्धित भएको भन्दै बघाईले यो समयमा थप कूटनीतिक कार्यक्रमहरू गर्ने बारे भएको अनुमानलाई अस्वीकार गरेका छन्। तस्मिन समाचार एजेन्सीका अनुसार अन्तिम सम्झौतामा वार्ताको सम्भावित सक्रियताको बारेमा सोधिएको प्रश्नमा बाघाईले प्रक्रिया अझै सुरु नभएको उल्लेख गर्दै अहिलेसम्म अन्तिम सम्झौताका लागि वार्ताको चरणमा प्रवेश नगरेको उल्लेख गरेका छन्। ओमानका विदेश मन्त्रीले स्ट्रेट अफ होर्मुज भएर आवतजावत गर्ने जहाजहरूबाट आवागमन शुल्क उठाउने पक्षमा आफ्नो देश नरहेको स्पष्ट पारेका छन्। फ्रान्सेली रेडियो मोन्टे कार्लो डुवालियासँगको अन्तर्वार्तामा उनले ओमानले जहाजबाट अनिवार्य आवागमन शुल्क लगाउने प्रस्तावलाई समर्थन नगर्ने बताएका हुन्। उक्त अन्तर्वार्ताका मुख्य अंश उनको मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत पनि सार्वजनिक गरेको छ। यद्यपि उनले समुद्री वातावरणीय तथा नौवहन सम्बन्धी सेवाहरू उपलब्ध गराए बापत शुल्क लिन सकिने सम्भावनालाई भने खुला राखेका छन्। बुसाइदीका अनुसार यस्ता सेवा शुल्क सम्बन्धित देश वा जहाज सञ्चालन गर्ने कम्पनीहरूसँग स्वैच्छिक सहमतिका आधारमा छलफल गरेर तय गर्न सकिने स्पष्ट पारेका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पहिलोपटक सार्वजनिक रूपमा युक्रेनले गरेको मिसाइल र ड्रोन आक्रमणका कारण रुसमा इन्धन अभाव भएको स्वीकार गरेका छन्। यद्यपि अवस्था गम्भीर नभएको दावी भने उनले गरेका छन्। सप्ताहन्तमा वरिष्ठ सरकारी अधिकारी र तेल उद्योगका प्रतिनिधिहरूसँगको बैठकमा पुटिनले रुसभर मोटर चालक र व्यवसायीले इन्धन अभावको समस्या भोगिरहेको बताएका छन्। उनले केही पेट्रोल पम्पमा लामो लाइन लागेको र आवश्यक गुणस्तरको पेट्रोल सहज रूपमा उपलब्ध नभएको उल्लेख गरेका छन्। कृषि क्षेत्रमा समेत इन्धन आपूर्तिको प्रभाव परेको स्वीकार गर्दै बाली भित्र्याउने कार्य समयमै इन्धन उपलब्धतामा निर्भर रहेको पनि बताएका छन्। स्वतन्त्र रुसी सञ्चार माध्यम मिडिया जोनाका अनुसार हाल रुसलाई 56 क्षेत्रमा इन्धन वितरणमा विभिन्न प्रकारका प्रतिबन्धहरू लागू गरिएको छ। पछि रुसी सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा पुटिनले युक्रेनका आक्रमणले स्पष्ट रूपमा समस्या सिर्जना गरिरहेको स्वीकार गर्दै भने अहिले केही इन्धन अभाव देखिएको छ, तर यो सङ्कटपूर्ण अवस्था भने होइन। ऊर्जा पूर्वाधारको सुरक्षा गर्न हवाई प्रतिरक्षा प्रणालीको उत्पादन बढाइने र क्षतिग्रस्त तेल प्रशोधन केन्द्रहरूको मर्मत कार्य तीव्र पारिने पनि उनले स्पष्ट पारेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एक महिनासम्म चिनी छोड्दा शरीरमा देखिन सक्छन् यस्ता परिवर्तनहरू। आजभोलि व्यस्त जीवनशैलीमा गुलियो खाने बानी निकै सामान्य भइसकेको छ। चिया, चिसो पेय पदार्थ, मिठाई तथा प्याकेट बन्द खाद्य पदार्थमा चिनीको मात्रा धेरै हुन्छ। तर यदि कुनै व्यक्तिले एक महिनासम्म चिनीको सेवन पूर्ण रूपमा वा धेरै हदसम्म बन्द गर्यो भने शरीरमा विभिन्न सकारात्मक परिवर्तनहरू देखिन थाल्छन्। सुरुका केही दिन अलि असहज लाग्न सक्छ, तर दीर्घकालीन रूपमा यसले स्वास्थ्यमा धेरै फाइदाहरू पुर्याउन सक्छ। चिनी छोडेपछि सुरुका 3 देखि 7 दिनसम्म गुलियो खाने इच्छा बढ्नु, टाउको दुख्नु, थकान, चिडचिडाहटपन वा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। शरीर चिनीको नियमित सेवनमा अभ्यस्त भएकाले यस्तो अनुभव हुनु सामान्य हो। चिनीबाट प्राप्त हुने अतिरिक्त क्यालोरी कम भएपछि शरीरमा बोसो जम्ने प्रक्रिया घट्न सक्छ। विशेष गरी पेट वरिपरिको बोसो कम गर्न सहयोग पुग्न सक्छ र बिस्तारै तौल पनि नियन्त्रणमा आउँछ। चिनी कम गर्दा रगतमा ग्लुकोजको मात्रा अचानक बढ्ने घट्ने समस्या कम हुन सक्छ, जसले इन्सुलिनको प्रभावकारिता सुधार गर्न मद्दत पुर्याउँछ र भविष्यमा टाइप 2 मधुमेहको जोखिम घटाउन सहयोग गर्छ। धेरै चिनीले केही समयका लागि ऊर्जा बढाए पनि पछि थकान महसुस हुन्छ। चिनी कम गरेपछि ऊर्जा स्तर बढी स्थिर रहन सक्छ, जसले दिनभर सक्रिय रहन र काममा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। अत्याधिक चिनीले शरीरमा सुन्निने समस्या बढाएर डन्डीफोर, पिम्पल्स र छाला सम्बन्धी समस्या बढाउन सक्छ। चिनी कम गर्दा छाला सफा, स्वस्थ र प्राकृतिक रूपमा चम्किलो देखिन्छ। चिनीको अत्याधिक सेवनले ट्राइग्लिसराइड बढाउने, रक्तचाप बढाउने र मुटु रोगको जोखिम बढाउन सक्छ। चिनी कम गर्दा यी जोखिमहरू कम गर्न सहयोग पुग्छ। विशेष गरी चिनीमा पाइने फ्रुक्टोजको धेरै सेवनले कलेजोमा बोसो जम्ने जोखिम बढाउँछ। चिनी कम गर्दा कलेजोमा पार्ने अतिरिक्त भार पनि कम हुन्छ। चिनीले दाँतमा किरा लाग्ने र गिजा सम्बन्धी समस्या बढाउन सक्छ। चिनी कम गरेपछि दाँतको क्षति हुने सम्भावना पनि घट्न सक्छ। चिनी कम गरेपछि शरीरको ऊर्जा सन्तुलित रहने भएकाले राति राम्रो निद्रा लाग्न र बिहान ताजगी महसुस गर्न मद्दत पुग्छ। चिनी कम गरेर फलफुल, तरकारी र रेसायुक्त खानेकुरा बढाउँदा पाचन प्रणाली राम्रो हुन सक्छ र आन्द्राको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। एक महिनासम्म चिनीको सेवन कम गर्दा तौल नियन्त्रण, छालामा सुधार, ऊर्जा स्थिर रहनु, रक्तमा चिनीको मात्रा सन्तुलित हुनु, मुटु र कलेजोको स्वास्थ्यमा सुधार हुनु, राम्रो निद्रा तथा समग्र स्वास्थ्यमा सकारात्मक परिवर्तन अनुभव गर्न सकिन्छ। यद्यपि कुनै पनि ठूलो आहार परिवर्तन गर्नु अघि चिकित्सक वा पोषणविदको सल्लाह लिनु भने उपयुक्त हुन्छ। चिनी छोड्दा के कस्ता कुरामा ध्यान दिने त, यस विषयमा अब हामी चर्चा गर्छौँ। चिनी छोड्नु भनेको सबै प्रकारका कार्बोहाइड्रेट त्याग्नु होइन। फलफुल, दुध र सम्पूर्ण अन्नमा हुने प्राकृतिक चिनी सामान्यतया स्वास्थ्य आहारको हिस्सा मानिन्छ। यसका लागि प्याकेट बन्द खाद्य पदार्थको लेबल पढ्ने बानी बसाल्नुपर्छ। कोल्ड ड्रिङ्क्स, मिठाई, चक्लेट र प्याकेटबद्ध जुस कम गर्नुपर्छ। गुलियोको सट्टा ताजा फलफुल रोज्नुपर्छ। प्रशस्त पानी पिउनुपर्छ। प्रोटिन र रेसायुक्त खानेकुरा पर्याप्त खानुपर्छ। साथै नियमित व्यायाम र पर्याप्त निद्रालाई प्राथमिकता दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।